तपाईहरुलाई थाहा छ हिन्दी फिल्म दिलवाले दुल्हनिया ले जाएंगेमा शाहरुख खानले काजललाई मन पराएको हुन्छ। यो थाहा पाएर काजलकी आमाले के भन्छन् भने आफ्नो सम्पूर्ण गरगहनाहरू दिएर तिमीहरूको प्रेमदेखि म एकदम प्रसन्न भएँ, तिमीहरू दुईजना भागेर जाओ, हाम्रो परिवारले तिमीहरूलाई एक्सेप्ट गर्न सक्दैन भनेर काजलको आमाले चाहिँ शाहरुख खान र काजललाई राखेर छोटो बाटो देखाइदिन्छन्। तर त्यतिखेर शाहरुख खानले के भन्छ, म भगाएर लैजाने थिएँ भने पहिले नै लगाइदिन्थेँ। मेरी आमाले भन्ने गर्थिन् जीवनमा जहिले पनि दुईटा बाटो आउँछ, पहिलो बाटो छोटो मिठो हुन्छ र सरल हुन्छ, दोस्रो बाटो लामो हुन्छ र कठिन हुन्छ। र छोटो बाटो हिँड्यो भने सरल हुन्छ तर भविष्यमा त्यसले राम्रो नतिजा दिन सक्दैन, र लामो बाटो हिँड्यो भने सिस्टमेटिक मिलाएर हिँड्यो भने त्यो गाह्रो हुन्छ तर त्यसले अन्ततोगत जीवनभरि सुख दिन्छ। त्यस्तै अहिले अस्ट्रेलिया आउनुभएका युवा युवतीहरूलाई पनि अस्ट्रेलियामा धेरै सम्भावनाहरू छ। त्यसकारण आफ्नो महत्त्वाकांक्षी भावनालाई अघि बढाउनको लागि पैसा कमाउने हुलमा, आफ्नो क्यारियर छिटो छिटो बनाउने हुलमा छोटो बाटो कहिले पनि नरोज्नु होला। छोटो मिठो बाटोले अन्ततोगत घाटा नै गराउँछ, त्यसमा केही फ्रडहरू पनि हुनसक्छ, त्यसकारण त छोटो बाटो भयो त। त्यसकारण रुल रेगुलेसनमा हिँड्नुभयो भने, रुल रेगुलेसनलाई जहिले पनि समातेर अगाडि बढाउनु भयो भने अस्ट्रेलियामा जो कोहीको पनि भविष्य सुमधुर हुन सक्छ भनेर नयाँ आउने युवा युवतीहरूलाई यो एउटा सन्देश रहेको छ।
आजका युवाहरूमा प्रशस्त सम्भावनाहरू छ र आफूभित्र भएको त्यो सम्भावनाहरूलाई युवाहरूले चिन्न सक्नुभयो भने र तपाईँको परिश्रम, लगनशील, मेहनत र इमान्दारिताले तपाईँ आफ्नो लक्ष्य प्राप्ति गर्न सक्नुहुनेछ। र कहिल्यै पनि यो सर्टकट बाटो नअपनाउनु होला। सर्टकट बाटोले दुर्घटना निम्त्याउन सक्छ र यो चिरस्थायी पनि हुँदैन। जिन्दगी सोचे जस्तो हुँदैन, उतार चढावहरू आउँछन्, समस्याहरू पनि आउँछन्, तर त्यसलाई तपाईँले यो पनि बित्नेछ अथवा यो समय बित्नेछ भन्ने किसिमले एउटा भनाइ भए जस्तै, चाहे दुःखको उसमा होस् चाहे सुखको घडीमा होस्, ती कुराहरू चाहिँ हामीले बुझ्न सक्यौँ र मनन गर्न सक्यौँ भने त्यसले पनि तपाईँलाई आफ्नो लक्ष्य प्राप्तिको लागि अडिग रहनलाई मद्दत गर्छ। दुःखमा नआत्तिने, सुखमा नमात्तिने, यो प्रिन्सिपललाई तपाईँहरूले फलो गर्नुहोला।